सम्पूर्ण भलिबल सम्बन्धी जानकारी स्पोर्ट जोन। आजको भिडियोमा म चर्चा गर्छु दशौं एनबिए पीएम कप सम्बन्धी। नेपालकै सबैभन्दा ठूलो धनराशी पुरस्कार राखेर दशौं एनबिए पीएम कप महिला तथा पुरुष भलिबल प्रतियोगिता चाहिँ काठमाडौँको राखेप कभर हलमा चाहिँ चैत 19 गतेदेखि 28 गतेसम्म सम्पन्न हुन लागिरहेको छ। प्रथम पुरस्कार रहेको छ अहिलेसम्मकै नेपालकै सबैभन्दा ठूलो धनराशी 10 लाख मेडल तथा प्रमाणपत्र चाहिँ प्रथम हुने टोलीले हात पार्नु हुँदैछ यो चोटि दशौं एनबिए पीएम कपमा। दोस्रो हुने टिमले 5 लाख मेडल तथा प्रमाणपत्र, तेस्रो हुने टिमले 2,50,000 मेडल तथा प्रमाणपत्र, त्यसैगरी सर्वोत्कृष्ट खेलाडीलाई 60,000 मेडल तथा प्रमाणपत्रको व्यवस्था रहेको छ। त्यसैगरी विधागत तर्फको पुरस्कारमा 30,000 मेडल तथा प्रमाणपत्र रहेको छ। यसले गर्दा अहिले नेपाली भलिबल खेलाडीहरूमा एक किसिमको उत्साह छाइरहेको छ, उमङ्ग छाइरहेको छ, किनकि यत्रो ठुलो धनराशिको पुरस्कार त्यो चाहिँ टिमलाई फाइदा हुने भयो भने विधागत पुरस्कारहरूले पनि खेलाडीको मनोबल बढाइरहेको छ। अब सबैको चासोको विषय उठाउन चाहन्छु, दशौं एनबिए कपमा चाहिँ कुन कुन टिमले सहभागिता जनाउँदैछ त? योभन्दा अगाडि नौ एनबिए कपको चाहिँ पुरुषतर्फ टप 8मा जुन जुन टिम पर्नु भएको थियो त्यही टिमहरूको चाहिँ प्रतिस्पर्धा हुँदैछ 10 लाखको लागि। त्यसैगरी महिला अन्तर्गत टप 6मा जुन जुन टिम पर्नु भएको थियो उहाँहरू बीचमा नै 10 लाख नगदको लागि प्रतिस्पर्धा हुँदैछ। अब पुरुषतर्फ कुराकानी गर्न चाहन्छु। धेरैको प्रश्न रहेको छ गण्डकी प्रदेशले सहभागिता जनाउँछ कि जनाउँदैन। पुरुषतर्फ 9 एनबिए कपको टप 8 लिस्ट हेर्नु पर्दा टिम रहेको थियो Nepal Police Club, Nepal Army, APF, Tiptop Help Nepal, Koshi Pradesh, Rukum Paschim, Khilji Yuva Samuha, Budhanilkantha Volleyball Club चाहिँ टप 8मा प्रवेश गरेका थिए। एनबिए को नियम अनुसार 9 एनबिए कप जसले खेलेको थिएन त्यो टिम चाहिँ सहभागिता हुँदैन जस्तो कुरा आएको थियो। योभन्दा अगाडि गण्डकी प्रदेशले सहभागिता जनाएको थिएन, झिनो आशा मात्र रहेको छ। गण्डकी प्रदेशले अब कसरी खेल्न पाउँछ त धेरैले प्रश्न गरिरहँदा, हाम्रो बुझाइ र अरूको कुरा सुनिरहँदा यदि 8वटा टिम मध्ये कुनै एउटा टिम आएन भने गण्डकी प्रदेशले खेल्न पाउनेछ, नत्र गण्डकी प्रदेशका खेलाडीहरू विभिन्न प्रदेश या त क्लबबाट खेल्ने जानकारी पनि आएको छ। त्यसैगरी Mani Mukunda Volleyball Club top 8मा परेन, पश्चिमले पनि 9 एनबिए कपमा सहभागिता जनाएको थिएन। आजको लागि भलिबल सम्बन्धी अपडेट यति नै। अब चाहिँ भने ब्याक टु ब्याक नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। च्यानललाई सब्सक्राइब र पेजलाई फलो गर्नुहोस् भन्दै नमस्ते, जय भलिबल।